गृहमन्त्री रबि लामिछानेको अगाडि झुक्यो काङ्ग्रेस, रविलाई संसदमा बोल्न दिने, छानबिन समिति बनाउन रवि पनि सहमत। पछिल्लो समय नेपालको केन्द्रीय राजनीति नै तरङ्गित बनाउने गरी उठिरहेको सहकारी ठगी प्रकरणलाई लिएर सम्पूर्ण दलहरू एकजुट हुँदै संसदीय छानबिन समिति बनाउन सहमत भएका छन्। गृहमन्त्री रबि लामिछानेलाई प्रतिनिधि सभाको बैठकमा गएर आफ्नो भनाइ राख्न अवरोध गरिरहेको नेपाली काङ्ग्रेसले पनि गृहमन्त्री रबि लामिछानेलाई संसदको रोस्टममा गएर आफ्नो भनाइ राख्न दिने भएको छ। विगत लामो समयदेखि नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणको विषयलाई संसदमा उठाएर गृहमन्त्री रबि लामिछानेको राजीनामा माग्नुका साथसाथै रबि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध गर्दै आइरहेको थियो। अन्ततः नेपाली काङ्ग्रेस पनि एक स्टेप पछाडि हट्दै गृहमन्त्री रबि लामिछानेलाई प्रतिनिधि सभा बैठकमा बोल्न दिने र संसदीय छानबिन समिति बनाउनका लागि गृहमन्त्री रबि लामिछाने र नेकपा एमाले पनि लचक भएका छन्। दलहरूबीच यस्तो सहमति भएसँगै संसदको गतिरोध अन्त्य हुने भएको छ। सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूबीच भएको उक्त सहमतिमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने अहिलेसम्म यसबारेमा मुख खोलेका छैनन्। केही दिन अगाडि प्रतिनिधि सभा बैठकमा नै निकै ठूलो ठूलो स्वरमा रबि लामिछानेमाथि छानबिन गर्नुपर्ने र रबि लामिछानेले सहकारी ठगी गरेको प्रमाण आफूसँग भएको भन्दै गगन थापाले यस्तो अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्।
किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो।
सारा देशवासीलाई साक्षी राख्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रबि लामिछानेमाथि यस्तो आरोप लगाएपछि रबि लामिछानेले पनि 24 घण्टाभित्र प्रमाण पेश गर्न चुनौती दिएका थिए। प्रमाण पेश गरेको खण्डमा आफूले राजनीति छोड्न तयार रहेको र प्रमाण पेश नगरेको खण्डमा गगन थापाले राजनीति छोड्न तयार हो भन्दै उनले प्रतिप्रश्न गरेका थिए। यो पनि सुन्नुहोस्।
त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी संवादहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एक पटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन।
यसरी आम्ने सामने भएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने लगायतका नेताहरूबीच अब सहमति हुने लगभग पक्का भइसकेको छ। नेपाली काङ्ग्रेसले उठाउँदै आएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि लचक भएको र रबि लामिछानेको नाम पनि किटान नगरिकन संसदीय छानबिन समिति गठन गर्नका लागि नेपाली काङ्ग्रेस तयार भएको हो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले यसै विषयलाई लिएर केही दिन अगाडि नेपाली काङ्ग्रेसलाई कडा चुनौती पनि दिएको थियो। आफ्नो सभापति संलग्न नै नभएको सहकारी ठगी प्रकरणमा जबरजस्ती नाम बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टीको बदनाम गराउन खोजेको भन्दै यस्तै रवैया दोहोऱ्याइरहेको खण्डमा नेपाली काङ्ग्रेसका नेताहरू मुछिएका फाइल खोल्ने चेतावनी पनि दिएका थिए। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिएकै हिसाबले फाइल खोल्दै जाने हो भने नेपाली काङ्ग्रेसका धेरै नेताहरू भ्रष्टाचार काण्डमा मुछिन सक्छन् र उनीहरू जेल जान सक्छन्। त्यही भएर पनि नेपाली काङ्ग्रेस पछाडि हटेको आशंका गरिएको छ।